नमस्कार, माउन्टेन टेलिभिजनको यो विशेष प्रस्तुति कार्यक्रम माउन्टेन फोकसमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। माउन्टेन फोकसमा आज हामी चर्चा र बहस गर्दैछौँ बजेट र बजेट पछिको कार्यान्वयनको अवस्था र बजेट आइसकेपछि आकाशिँदै गएको बजार भाव र विकासमुखी भयो कि यो बजेट अथवा आशामुखी र सपनामुखी भयो र त्यो सँगसँगै बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐनका विषयमा आज हामी अलि गहिरेर छलफल गर्ने प्रयास गर्दैछौँ। समग्रमा बजेटको कार्यान्वयनको विषयलाई हामी जोड दिने पनि प्रयास गर्दैछौँ। त्यसको लागि आजको मेरो अतिथि हुनुहुन्छ राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष एवं विज्ञ डाक्टर दिनेश चन्द्र देवकोटा। स्वागत छ यहाँलाई।
धन्यवाद दालजी।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
यस्तै लेखपढ अनि आफ्नो कामहरू गर्ने अनि विकासका कुराहरू गर्ने। अब अहिले त फेरि के छ भने विकासमा काम गर्ने हामी जस्तो मान्छेलाई अलि यो व्यस्तताको सिजन हो भन्छु म, कि मिडियाले पनि बोलाउने, आफ्ना कुराहरू राख्नुपर्ने, अब यस्तै व्यस्तता छ र त्यसबाहेक म युनिभर्सिटी पनि पढाउँछु, त्यस्तै काम गर्छु।
तपाईँ अर्थविद अथवा राष्ट्रिय योजना आयोगको पूर्व उपाध्यक्षको हैसियतले र तपाईँ नेपालको आर्थिक राजनीतिलाई बढी नजिकबाट निहाल्ने प्रयास पनि गर्नुहुन्छ। यो आर्थिक वर्ष 2073-74 को बजेट प्रस्तुत भयो, तपाईँ अलिकति निकट पनि हुनुहुन्छ यो सरकारप्रति, होइन? तपाईँले समग्रमा यो बजेटलाई कसरी मूल्याङ्कन गर्नुभयो? भन्नेहरू त यो विकासमुखी, आशामुखी, वितरणमुखी भनेर टिप्पणी गर्दैछन्।
अब यसलाई दालजी, यसलाई कसरी हेर्नुपर्छ भने बजेटको समग्र हामीले जे कुरा गरिरहेछौँ, यस वर्षको बजेटको एउटा सुन्दर पक्ष के हो भने हामी संविधानको कार्यान्वयनको चरणमा छौँ, होइन?
पक्कै पनि
240 वर्षको राजतन्त्र समाप्ति भयो, एउटा एकात्मक शासन प्रणाली समाप्त भयो र संविधान सभाबाट संविधान प्राप्त भयो र सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल स्थापना भएको छ। त पहिलो कुरो हाम्रो बजेटको डिपार्चर के हो हुनुपर्थ्यो र अहिले हुन खोजिया छ भन्ने मलाई लाग्छ भने बजेटले एज युजुअल बिजनेसभन्दा अलिकति मोर प्रदेश केन्द्रित बजेट, संविधानलाई कार्यान्वयन गर्न चाहने खालको बजेट र अझ साँच्चै भन्नु भने स्थानीय निर्वाचनलाई बढी प्राथमिकता दिएको बजेट जसरी आएको छ, यसले केही चाहिँ तपाईँले भने जस्तो वितरणमुखी अथवा विकासमुखी भनेर यसलाई परिभाषित भन्नुभन्दा पनि यसले संविधानलाई कार्यान्वयन गर्ने हिसाबले आधारशिला खडा गर्न खोजेको छ। आधारशिला मैले भने बेसिक ब्याकग्राउन्ड दिनु खोजेको छ। किन भन्नु होला भने हामीले संविधान सभाबाट संविधान प्राप्त गऱ्यौँ, त्यो संविधानलाई कार्यान्वयन गर्नु पर्ने कुरो त के हो भने यो सरकारको दायित्व पनि हो। र अझ तपाईँलाई मैले भन्नुपर्दाखेरि यो बजेटको कार्यान्वयन पक्ष चाहिँ अझै पनि धेरै चुनौतीपूर्ण छन् भन्ने म भन्छु।
मैले आज यो सन्दर्भ उठाउन खोज्नुको कारण पनि
तपाईँले दालजीलाई मैले अलि सकाइहालौँ। मैले के भन्न चाहेँ भने यो बजेटले समग्र मुलुकको एउटा राजनीतिक परिवेशलाई सपोर्टिभ हिसाबले संविधान कार्यान्वयन गर्ने र विधिको शासनलाई स्थापित गर्ने गरी मैले प्रदेश केन्द्रित कुरा गरेँ, संविधानको कार्यान्वयनको कुरा गरेँ, स्थानीय विचारको निर्वाचनको कुरा गरेँ र अझ साँच्चै भन्नु छ भने बजेटले चाहिँ उत्पादनसँग जोड्न सक्ने हिसाबले नि, जस्तो रियल कम्युनिटी लेभलमा, ग्रासरुट लेभलमा, जनताको लेभलमा मलाई लाग्छ ठुला र मेगा प्रोजेक्टलाई पनि नछोडिकन र अझ हिजो गरिएका काम ठुला कामहरूलाई पनि नछोडिकन यसले समग्र नेपालको चाहिँ एउटा बजेटको नयाँ डिपार्चर र नयाँ एउटा चाहिँ ब्याकग्राउन्ड, एउटा चाहिँ आधारशिला चाहिँ खडा गर्न खोजेको छ भन्ने मलाई लाग्छ।
तर डाक्टर देवकोटा, तपाईँले जुन ढङ्गले भन्नुभयो, तर बजेटको सन्दर्भमा प्रतिक्रिया दिनेहरू के मान्छेहरू चाहिँ यसो पनि भन्दैछन्, बजेटले सबैलाई खुसी पार्न खोज्यो र त्यही अन्तर्गत राज्यको ढुकुटीमा जम्मा भएको रकम वितरण गर्यो र सपनामा रमाउने खालको बजेट प्रस्तुत गर्नुभयो केपी शर्मा ओलीले भनेर पनि भन्दैछन् नि। फेरि
यसो छ, यो भन्नुसँग त मलाई त्यति धेरै यो कुनै होइन, मलाई त्यो सुन्नुहोस् न, होइन तपाईँले मलाई जे भन्नुभयो मलाई त्यस्तो लाग्दैन।
तपाईँलाई चाहिँ त्यस्तो लाग्दैन? धेरैले भने हुनाले मैले पनि तपाईँलाई सोधेको हो।
किनभने हामी दुईवटा कुरा हामीले चाहिँ अझ मैले फेरि अझ राख्न चाहेँ। संविधान त के भयो भने समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने भनिरहेछ। एउटा यसले चाहिँ समाजवाद उन्मुख अर्थतन्त्रको चाहिँ एउटा आधारशिला खडा गर्नुपर्ने यो बजेटको दायित्व थियो। अनि अर्को कुरो के थियो भने हिजो हामीले सुरु गरिएका ठुला र मेगा प्रोजेक्टहरूलाई हामीले निरन्तरता दिने र नयाँ प्रोजेक्टहरूको पनि केही फिजिबिलिटी स्टडीहरू गर्ने। जस्तो तपाईँलाई डाइभर्सन प्रोजेक्टहरूको कुरा गरौँ, मैले किन भन्छु भने बुढी गण्डकीको आज हामीले कार्यान्वयन चरणमा जान खोजिरहँदाखेरि 1980तिर 85तिर आजभन्दा करिब 20-25 वर्ष अगाडि प्री फिजिबिलिटी स्टडी भएको थियो। सायद अहिले यो सरकारले ल्याएको बजेट कार्यक्रममा कसैलाई लाग्छ त्रिशुलीको पानी शक्तिखोरमा राख्ने भन्दाखेरि त कसरी राख्ने, यो त के भन्न थाल्यो भन्ने लाग्न सक्छ नि। तर कसैले कसैले त अध्ययन अनुसन्धान त गर्नु पर्यो, सम्भव चाहिँ छैन। टनेल लान सकिन्छ सकिँदैन। जस्तो अझ म तपाईँलाई भनौँ, म राष्ट्रिय जनआयोगमा रहिरहँदाखेरि मलाई याद छ, भेरीको पानी बबैमा राख्ने, 48 मेगावाट बिजुली निकाल्ने र 60,000 हेक्टर सिँचाइ गर्ने कुरोमा हामी डिटेल फिजिबिलिटीको स्टडीलाई एकदम म बढाउँदै थिएँ। कसैलाई लाग्थ्यो यो भेरीको पानी बबैमा राख्ने, 11 किलोमिटर टनेल निकाल्ने के सम्भव छ होला भन्ने पनि लाग्थ्यो। तर के रहेछ भने सम्भावना रहेछ, अहिले कार्यान्वयन चरणमा गइसक्यो। त्यो भएर मैले के देखिरहेको छु भने भन्नेले के भन्यो भन्नुभन्दा पनि हामीले जुन कार्यक्रमहरू हिजोको निरन्तरता भएको छ, मैले अहिले अझ भने 80 साल 85 25 वर्ष अगाडि सुरु गरिएका फिजिबिलिटीका स्टडीहरू कार्यान्वयनमा आइरहेछन्। फास्ट्यागको कुरो अहिले हामीले जति ठुल्ठुला कुरा गरे पनि हामीले 2008-9 देखि होइन 2002 देखि फास्ट्यागको कुरा सुरु भयो नेपालमा। के बुझ्नु पर्यो भने एउटा चरण प्री फिजिबिलिटीको चरण हुन्छ, पूर्व सम्भाव्यता अध्ययन गर्ने, त्यसले पनि नाम त राख्नै पर्यो। त्यसले गर्दाखेरि पूर्व सम्भाव्यता अध्ययनले यसलाई दिन्छै दिँदैन भन्ने कुरोहरू भन्नुभन्दा अगाडि पनि यो चाहिँ सपना भन्ने लाग्छ कसैलाई। रेलको कुरा काठमाडौँमा सम्भव छै छैन, मेट्रो रेलको गर्न पर्यो कि परेन, फिजिबिलिटी स्टडी गर्नु पर्यो परेन भन्दाखेरि के लाग्छ भने अहिले गाडी चढ्न नपाएको जनतालाई मेट्रो रेलको कुरा गरिरहेको छ, यो चाहिँ अध्ययन अनुसन्धान गर्दाखेरि पनि यो जरुरी नभएको कुरो गर्यो भन्ने लाग्छ। त्यसो त मैले के देखिरहेको छु भने यो बजेटको अरू जम्मै तपाईँले जे कुरा भने पनि कसले के भन्यो भनेर हामीले विशेष चिन्ता गर्न जरुरी छैन। तर त्यसलाई चाहिँ कार्यान्वयन पक्षमा यसलाई लैजाने गरी पूर्व सम्भाव्यता अध्ययनका कुराहरूलाई पूर्व सम्भाव्यताको अध्ययनको लेभलमा लैजानु पर्यो र सम्भाव्य छ भने मात्र अगाडि बढ्छ ठुला र मेगा प्रोजेक्टहरू।
अहिले त्यही भएर
र हिजो सुरु गरिएका ठुला र मेगा प्रोजेक्टहरूले कन्टिन्युएसन पाउने गरी बजेट मनज्ञ आएको छ र विपन्न र अप्ठ्यारो परेको वर्गलाई पनि हामीले केही चाहिँ राहत दिनुपर्छ भन्ने हिसाबले जुन तल्लो स्तरको वर्गलाई चाहिँ छुने खालको जुन बजेट आएको छ त्यसले गर्दा समग्र नेपालीहरूलाई चाहिँ यसले खुसी बनायो भन्ने कसैले भनेको हुनसक्छ। तर मैले के भन्ने गरिरहेको छु भने समग्र ठुला मेगा प्रोजेक्ट, संविधान कार्यान्वयन र त्यसपछिको चाहिँ के भन्दाखेरि भने साना र चाहिँ जुन एउटा विपन्न अप्ठ्यारो परेको वर्ग, ताप्लेजुङ, जुम्ला, हुम्ला, डोल्पामा तपाईँको सानो दुधको प्याकेट बाँड्दाखेरि पनि अथवा बच्चालाई फर्निचर दिँदाखेरि पनि ठुलो कुरो हुन्छ। भनेपछि यस्तो किसिमको आएको हुनाले समग्र नेपालीको एउटा चाहिँ इन्ट्रेस्टलाई चाहिँ मिट गर्न खोजिएको छ। तर तपाईँलाई मैले फेरि यहाँ जोड्न चाहेँ, यसको कार्यान्वयन पक्ष चाहिँ के हो भने यथास्थितिको जुन चिन्तन हामीसँग छ, कार्यान्वयन पक्ष चुनौतीपूर्ण छ र कसले के भन्यो भन्नुभन्दा पनि सरकारले कार्यान्वयन पक्षलाई चाहिँ बढी प्राथमिकता दिएर लाग्नुपर्छ।
यो बजेट तपाईँ राष्ट्रिय योजना आयोगको पूर्व उपाध्यक्ष
एकदम
भएकाले मैले सोध्न किन खोजेँ भन्दाखेरि यो बजेट राष्ट्रिय योजना आयोगले दिएको सिलिङ नागेर हचुवाको भरमा आयो र यसले वित्तीय अनुशासन कायम गर्न सक्दैन र यसले आर्थिक अराजकता निम्त्याउँछ, त्यसकारण बजेट कार्यान्वयन हुँदैन भन्दैछन् फेरि पूर्व अर्थमन्त्रीहरू।
जस्तो मैले यो कुरो के बुझ्न सकिरहेको छैन भने कसले भन्यो मलाई थाहा छैन, मैले सुन्नुहोस् न, बुझेँ कसले भन्नुभयो मलाई थाहा छैन।
मैले भने पूर्व अर्थमन्त्रीले भन्नु
तर यसको के छ भने मैले बुझेको कुरो, म योजना आयोगमा करिब 3-4 वर्ष बसेँ, म यस सदस्यको हिसाबले विभिन्न मान्य उपाध्यक्षज्यूसँग पनि काम गरेँ, 2-3 मान्य उपाध्यक्षहरूसँग काम गरेँ र म उपाध्यक्ष भएर पनि काम गरेँ। र म यस्तो एउटा सदस्य हो जसले सदस्य हुँदाहुँदै उपाध्यक्षको पूर्ण जिम्मेवारी पाएर बाहिर निस्किएँ र लकी नै भन्नुपर्छ, मैले आफूलाई भाग्यमानी नै ठान्छु। मैले यो किन तपाईँलाई लिङ्कअप गर्न खोजेँ भने मङ्सिरमा राष्ट्रिय योजना आयोगले प्राय असारमा बजेट ल्याउने बेलामा सिलिङ बाँड्छ कुनै प्रत्येक वर्षको, मैले यहाँनिर लिङ्कअप गर्न चाहेँ। र जब बजेट कार्यक्रमको छलफलको सिलसिलामा आउँछ, राष्ट्रिय योजना आयोगले त्यो बजेट कार्यक्रमलाई पूर्ण राष्ट्रिय योजना आयोगको बैठकले, मैले यहाँ भने पूर्ण राष्ट्रिय योजना आयोगको बैठकले, त्यहाँ दुई थरी बैठक हुन्छ, एउटा सम्माननीय प्रधानमन्त्रीज्यूले पूर्ण बैठकमा अध्यक्षता गर्नुहुन्छ, नभए सम्माननीय प्रधानमन्त्रीज्यूले त्यसको अख्तियारी चाहिँ मान्य उपाध्यक्षलाई दिएर त्यो दैनिकीको काम चाहिँ उपाध्यक्षज्यूले गर्नुहुन्छ। तर मलाई के लाग्दैन भने यो बजेट कार्यक्रम पूर्ण राष्ट्रिय योजना आयोगको बैठक र अहिले भएको राष्ट्रिय योजना आयोग जुन थियो उसको सहमति बिना आएको छ भन्ने मलाई लाग्दैन प्रक्रियागत हिसाबले। अझ तपाईँलाई मैले भनौँ, पहिलो कार्यक्रम के हुन्छ भने मङ्सिरमा सिलिङ बाँडिन्छ र प्रत्येक मन्त्रालय र चाहिँ विभागसँग बसेर राष्ट्रिय योजना आयोगको मान्य सदस्यहरूले छलफल गर्नुहुन्छ र अर्थ मन्त्रालयको निकटतामा रहेर काम गर्छ र अन्तिममा जब बजेटको फाइनल गर्ने अथवा सिलिङ घोषणा गर्ने बेला आउँछ, मलाई चाहिँ एक दिन अथवा उही दिन बिहान राष्ट्रिय योजना आयोगको पूर्ण बैठक बस्छ र मान्य सदस्य र उपाध्यक्ष लगायत सम्मान्य प्रधानमन्त्रीज्यू, अर्थ सचिव लगायतको सम्पूर्ण जो टिममा छ गभर्नर समेत सायद उहाँहरू चाहिँ सबै बस्नुहुन्छ र रिसोर्स कमिटी जो मान्य उपाध्यक्षको अध्यक्षतामा हुन्छ त्यसले पनि त्यसलाई अनुमोदन गर्छ र अनि मात्रै चाहिँ के भने क्याबिनेटमा बजेट चाहिँ कार्यक्रम चाहिँ पास भएपछि बल्ल कहाँ जान्छ भने पार्लियामेन्टमा जान्छ।
तर
तसर्थ मैले नबुझेको कुरो के छ भने राष्ट्रिय योजना आयोगले हाम्रो सहमति बिना बजेट आयो त अहिलेसम्म भनेको छैन। त्यसो भएर बाहिर भनिनु हल्लासँग भन्दा पनि राष्ट्रिय योजना आयोगको सहमतिमा बजेट आएको हुनुपर्छ मेरो अनुमान, किन नआएको भए राष्ट्रिय योजना आयोगले विमति जनाइसक्नु पर्थ्यो। तसर्थ के हो भने राष्ट्रिय योजना आयोगको सहमतिमा आए पनि बजेट 10 खरबको जुन सिलिङको आयो लागेको हुनसक्छ सबैलाई, यो अलिक ठुलो आकारको हो, मलाई नै व्यक्तिगत रूपमा भन्छ यो सानो आकारको बजेट होइन, तर के भने 1 खरब 10 अरब जति पैसा चाहिँ भूकम्पको लागि जब छुट्याइएको छ भने बजेटको आकार त अलिकति बढ्यो। र अझ तपाईँलाई भन्नुहुन्छ भने 1 खरब पैसा भूकम्पको लागि पुनर्स्थापनालाई दिइसकेपछि त पुँजीगत खर्च गर्ने पैसा त हामीसँग त 2 खरब न छ। तसर्थ बजेटको जुन टोटालिटी पिक्चरलाई हेर्दाखेरि 10 खरब सुन्दाखेरि धेरै जस्तो लाग्छ र कार्यान्वयन पक्षलाई हामीले बढी चाहिँ यसलाई चुनौतीलाई स्वीकार गर्न सक्यौँ र कार्यान्वयन पक्षलाई हामीले अलि स्मार्ट हिसाबले अगाडि बढ्न सक्यौँ भने र बजेट पुँजीगत खर्च गर्न सक्ने गरी कार्यान्वयन गर्न सक्यौँ भने मलाई लाग्दैन यो ठुलो हो भन्ने पनि
डाक्टर देवकोटा, तपाईँले भन्नुभयो कि यो बजेट ल्याउँदाखेरि सबै पक्षसँग छलफल गरियो र विचार विमर्श पनि गरियो, गर्नुपर्छ मान्यता।
गरिनुपर्छ भन्ने मेरो मान्यता। किनभने जबसम्म राष्ट्रिय योजना आयोगले यसलाई विमति जनाइरहेको छैन।
तर यहाँ जस्तो कि फेरि यहाँ केही पूर्व अर्थमन्त्रीहरूले के भन्नुभयो भन्दाखेरि स्वयं एमाले भित्रैका पूर्व अर्थमन्त्रीहरूले हामीसँग बजेटको बारेमा खासै सल्लाह भएन र यो बजेट मात्र प्रधानमन्त्री कार्यालय र अर्थ मन्त्रालय बीचको छलफलबाट आएको हो भनेर गम्भीर टिप्पणी गर्नुभएको थियो।
यसो छ अब दालजीलाई मैले अलि दालजीलाई मैले
मैले भन्न खोजेको तपाईँ राष्ट्रिय योजना आयोगको पूर्व उपाध्यक्षको हुनाले तपाईँ धेरै अनुभव छ र तपाईँ झन्डै झन्डै यो प्राधिकरणको अध्यक्ष बन्ने लाइनमा पनि हुनुहुन्थ्यो।
होइन त्यो त्यतातिर प्लिज
मैले भन्न खोजेको अनुभवको आधारमा यसरी छलफल हुन्छ कि हुन्न भन्न खोजेको।
यसो छ दालजीलाई मैले एउटा कुरो के निवेदन गरौँ भने अलिकति जुन पोलिटिकल पार्टीभित्रको आफ्नो डाइनामिक्स हुन्छन् ती कुरामा म तानिन पनि चाहन्न, प्लिज यसमा हामी प्रोफेसनल कुरा गरौँ आज भन्ने मेरो धारणा छ।
मैले भन्न खोजेको चाहिँ छलफल हुन्छ कि हुन्न भन्ने।
तपाईँले जे मेरो विचारमा छलफल मसँग चाहिँ अथवा मेरो इन्डिभिजुअल क्यापासिटीमा अथवा मान्य उपाध्यक्षहरूलाई बोलाएर पनि पटक पटक अर्थ मन्त्रालयले छलफल गर्यो, म सम्मिलित छु, मान्य उपाध्यक्षहरू पनि हामी सम्मिलित छौँ। तर मैले तपाईँले खालि कहाँनिर तपाईँले भन्न खोजेको कुरोमा मैले एउटा चाहिँ सानो कुरा राख्न चाहेँ भने राष्ट्रिय योजना आयोग, अर्थ मन्त्रालय र क्याबिनेटको सहमति बिना बजेट आयो भनेर कसैले भनिरहेछ भने ती सम्बन्धित संस्थाहरूले कि त्यसलाई मेरो सहमति छैन भनेर दिएको हुनु पर्यो, होइन भने हल्लाको पछाडि हामी लाग्नु हुँदैन भन्ने मेरो आग्रह छ। र किनभने मैले बुझेको प्रोसेसको हिसाबले तपाईँलाई भने रिसोर्स कमिटी मान्य उपाध्यक्षको अध्यक्षतामा हुन्छ, जहाँ गभर्नर साहब र अर्थ सचिव हुनुहुन्छ। अनि तपाईँको चाहिँ जुन कार्य बजेट मैले भने सिलिङ एउटा टेन्टेटिभ अनुमान मङ्सिरमा बाँडिन्छ, तर बजेट आउँछ कहिले भने वैशाख जेठमा आइरहेछ, भनेपछि यो बिचमा पटक पटक मिटिङ भएका हुनुपर्छ। र अझ राष्ट्रिय योजना आयोगको पूर्ण बैठकबाट होल कार्यक्रममा बजेट पास गरेपछि मात्रै क्याबिनेटमा जान्छ र क्याबिनेटबाट मात्रै के पास भएपछि बल्ल बजेट संसदमा, सम्माननीय संसदमा बसाउँछ। तसर्थ यो कुरोलाई अर्थ मन्त्रालयले मात्रै एकलौटी गर्यो, राष्ट्रिय योजना आयोगले यसलाई सहमत छैन भन्ने कुरोमा कुनै दम छैन र म विश्वास पनि गर्दिनँ।
डाक्टर देवकोटा, अहिले जुन किसिमको अहिले हामी विनाशकारी भूकम्प र अनि यो हामीले नस्वीकार्नु पर्ने नाकाबन्दी हामीले स्वीकार्न बाध्य भयौँ र त्यो सँगसँगै संविधान कार्यान्वयन गर्नुपर्ने बजेट आउनु पर्थ्यो
एकदम एकदम
होइन? तर भन्नेहरू अथवा झट्ट देखिँदाखेरि चाहिँ त्यो देखिँदैन भनेका छन् केहीहरूले। र यो बजेट त्यही अनुकूल आएको छ तपाईँको विचारमा?
मेरो विचारमा संविधान कार्यान्वयन गर्ने गरी प्रदेश केन्द्रित बजेटले केही फोकस गरेको छ, जस्तो केही होइन आधारशिला खडा गर्न खोजेको छ।
केही मात्र
जस्तो अहिले तपाईँलाई मैले भने प्रदेशमा तपाईँ
मैले भन्न खोजेको चाहिँ हामी सङ्घीय प्रदेशमा जाँदैछौँ र बजेटको सन्दर्भ र बजेटका भित्री पाटा केलाउँदाखेरि चाहिँ बजेट केन्द्रमुखी जस्तो देखिएको छ, किनकि यो बजेट प्रदेशमुखी जस्तो हुनुपर्ने, किनकि हामी संविधानमा अब केन्द्रीकृतबाट विकेन्द्रीकृततर्फ जाँदैछौँ।
जस्तै एकदम तपाईँले राम्रो कुरो उठाउनुभयो। मलाई के लाग्छ भन्नु भने बजेटले संविधान कार्यान्वयनको एउटा जुन आधारशिलालाई केही खडा गर्न खोजिरहेछ। किनभने हिजोसम्म त के हो भने संविधान कार्यान्वयनको हिसाबले बजेट केन्द्रित थिएन, किन संविधानै आएको थिएन योभन्दा अघिल्लो बजेटमा। तर के छ भने प्रदेश केन्द्रित जुन उसले चाहिँ कार्यक्रमहरूलाई चाहिँ एउटा खडा गर्न खोजेको छ। र अब अहिले ऐनहरू जुन तपाईँले 150-200 ऐनहरू बनाउनु पर्ने छ प्रदेश कार्यान्वयनको लागि, संविधानको कार्यान्वयनको लागि, यसलाई ब्याकअप सपोर्ट गर्ने खालको बजेट आएको छ। र अर्को कुरो तपाईँले अझ राम्रो कुरो के देख्नुभयो भने स्थानीय स्तरको जुन सरकार अहिले विहीन छ, 60-70 अरब पैसा तपाईँको चाहिँ 54-55 सालमा एकपल्ट निर्वाचन भयो, त्यसपछिको त्यसको सरकारको समय सकिएपछि, स्थानीय सरकार सकिएपछि करिब 10-12 वर्षदेखि विहीन छ होइन,
पक्कै पनि त्यो बजेट त, त्यो पैसा त सीमित राजनीतिक दलको कार्यकर्ताको हातमा एउटा समिति बनेर वितरण भइरहेछ।
अथवा त्यो वितरण भइरहेछ होइन। भनेपछि यो चाहिँ मैले के देखिरहेको छु भने स्थानीय स्तरको निर्वाचन गर्नुपर्छ भनेर सरकारले यसलाई चाहिँ के भन्दाखेरि इभन मङ्सिरमै राख्यो, तर त्यो कति सम्भव थियो थिएन। मेरो विचारमा त्यो एजेन्डामा म धेरै छिर्न चाहिनँ। तर मैले देखेको कुरो के हो भने स्थानीय स्तरको निर्वाचन, प्रदेश केन्द्रित र संविधान कार्यान्वयन र अझ तपाईँको चाहिँ मेगा र ठुला प्रोजेक्टहरूलाई जसरी हामीले लैजान खोजिरहेछ बजेटले, यसले के देखिरहेछ भने राजनीतिक निकास चाहिँ संविधान कार्यान्वयनको लागि लैजानको लागि बजेटले यसलाई सहयोगी भूमिका हो। तर अल्टिमेटली तपाईँले देख्नुहुन्छ भने नेपालको परिस्थितिलाई तपाईँले हेर्नुभयो भने चाहे 7 साल भन्नुहोस्, चाहे 17 साल भन्नुहोस्, चाहे तपाईँको चाहिँ के भने 36 साल भन्नुहोस्, 46 साल भन्नुहोस्, 72 साल भन्नुहोस्, हामी 7 सालको जुन राजनीतिक के अरे इकोनोमिक परिवेशमा हाम्रो मुलुक थियो त्यो बेलाका हाराहारा मुलुकले चाहिँ उनीहरूले चाहिँ कायापलट गरे आफूलाई। हाम्रो राजनीतिक अस्थिरताको कारणले मुलुक अगाडि बढिरहेको छैन भनिरहेको छौँ हामी छौँ।
हामी चाहिँ जहाँको त्यही नै बस्न बाध्य भयौँ।
तर अब के हो भने संविधान सभाबाट संविधानको चाहिँ जब निकास आयो, अब पोलिटिकल पार्टीहरूको र राजनेताहरूको कुरो भन्दा पनि अब डेभलपमेन्ट एक्टिभिस्टहरूको एउटा चाहिँ विशेष क्षमता प्रदर्शन गर्ने बेला हो कि अहिले। किनभने हिजो के थियो नि, पोलिटिकल अनस्टेबिलिटी थियो, हामी सबै कुरो राजनीतिक अस्थिरताको कारणले विकास भएन विकास भएन भन्यौँ। आज हामी यो देशको विकासमा लागेका जो हामी सबैजना छौँ, अब हाम्रो लागि के हो भने अब मुलुकले राजनीतिक निकास प्राप्त गर्यो, स्थानीय स्तरको निर्वाचन हुन्छ भन्ने आशा गरौँ, प्रदेशको सरकार बन्छ भन्ने आशा गरौँ। अब के हुनेछ त भन्दाखेरि भने होल डेभलपमेन्टको एजेन्डाले कायापलट गर्ने गरी जानुपर्छ।
त्यसमा डाक्टर देवकोटा,
यो चाहिँ के हो भने हामी सबैको लागि पनि चुनौती हो भन्छु म।
अबको हाम्रो बहस र छलफल इको पोलिटिक्स हुनु पर्यो, किनकि हामी बढी पोलिटिक्स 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 भयो, अब इको पोलिटिक्स
किनभने एकदम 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 राम्रो, कस्तो राम्रो उठाउनु भयो। जस्तो मैले के देख्छु दाहालजी भने म गाउँको मान्छे होइन, मैले देखेँ के भने हामीले गाउँलाई रूपान्तरण जसरी गर्नुपर्ने थियो गर्न सकेनौँ। आज जिडिपीको कुरा गरौँ भने एउटा दयालाग्दो स्थिति के छ भने $700-800 प्रति वर्ष प्रति व्यक्ति, त्यो पनि औसतमा, त्यो पनि के भने तलको जनताले $1 पनि दिनको चाहिँ उत्पादन गर्न सक्नु भएको छैन।
औसतमा सक्दैन।
र अझै तपाईँलाई मैले भनौँ, भूकम्पको कारणले हाम्रो चाहिँ के भने गरिबीको चाहिँ हामी रेखामुनि हिजो 22 थियौँ भने आज 18मा झरेर बसेका छौँ। अझ सुदूरपश्चिमाञ्चल र मध्यपश्चिमाञ्चलको विकट जिल्लाहरूमा हेर्नुभयो भने त्यो एभरेजमा 18%को भन्दा पनि उनीहरू 45% भन्दा बढी चाहिँ छन् त्यो ठाउँमा चाहिँ, किन राष्ट्रिय एभरेज नै 18 हो। भनेपछि विकासको कुरोमा चाहिँ अब मैले के देखिरहेको छु भने आशा गरौँ हिजो संविधान सभाबाट संविधानमै भाग नलिएका राजनीतिक दलहरूलाई पनि अझै पनि समाविष्ट गरेर ल्याउनु पर्ने एउटा चुनौती छ। संविधान सभाबाट संविधान घोषणा गर्दाखेरि यसलाई चाहिँ हाम्रो अनुकूलताको भएन भनेर यसलाई बहिष्कार गर्ने मधेसवादी दलहरूलाई पनि यसलाई चाहिँ समाविष्ट गरेर ल्याउनु पर्ने एउटा चाहिँ चुनौती राजनीतिक दलहरूसँग छ। र अझ तपाईँलाई के भन्नु हो भने जसले संविधान सभाको घोषणा गर्नुभयो, विशेष गरी ठुला दलहरू, उहाँहरूले पक्ष र विपक्षभन्दा माथि उठेर इकोनोमिक एजेन्डामा, उत्पादन बढाउने कुरामा, हामी निर्यातलाई चाहिँ बढाउने कुरोमा एकदम ध्यान।
आर्थिक समृद्धितर्फ सबैले ध्यान दिनु पर्यो। खैर म यो प्रसङ्गमा आउँछु,
त्यो किन मलाई भन्नुहुन्छ दाहालजी भने
अहिले भने विश्रामको पालो भएको छ,
हाम्रो मुलुक समृद्ध हुनुको लागि त्यो जरुरी छ नि त।
म आउँछु फेरि यो प्रसङ्गमा।
यस हुन्छ,
तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो विशेष प्रस्तुति कार्यक्रम माउन्टेन फोकस हेर्दै हुनुहुन्छ। माउन्टेन फोकसको आजको मेरो अतिथि हुनुहुन्छ राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष एवं अर्थविद डाक्टर दिनेश चन्द्र देवकोटा र उहाँसँग विशेष त म बजेट त आयो, तर त्यसपछिको कार्यान्वयनको जुन समस्या देखिएको छ र बजेट जुन आकारमा आयो यसले समस्या दिन्छ भन्ने अब फेरि अर्को कोणबाट बहस सुरु भएको छ, यसबारेमा हामी चर्चा गर्दैछौँ। अहिले भने पालो भएको छ माउन्टेन फोकसमा विश्रामको। तपाईँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो विशेष प्रस्तुति कार्यक्रम माउन्टेन फोकस हेर्दै हुनुहुन्छ र माउन्टेन फोकसमा आजको मेरो अतिथि हुनुहुन्छ राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर दिनेश चन्द्र देवकोटा र उहाँसँग म अलिकति आर्थिक समृद्धिका मुद्दाहरूमा अलिक जोड दिएर कुराकानी गर्ने प्रयास गरिरहेको छु, किनकि अहिले मुलुकले चाहेको भनेको आर्थिक समृद्धि हो र हामीले नयाँ संविधान त नेपाली जनतालाई दियौँ, तर त्यो सँगसँगै अब नेपाली जनताले स्थिर राजनीति र आर्थिक समृद्धि चाहेका छन् र अबको बहस यतातर्फ केन्द्रित हुनुपर्छ भन्ने जुन कोणबाट अहिले समाजमा छलफल हुन लागेको छ, तिनै विषयवस्तुमा अझ बढी हामी केन्द्रित भएर कुराकानी गर्दैछौँ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
अहिले अलिक त बजेटकै प्रसङ्ग कोट्याउँ, त्यसपछि हामी आर्थिक समृद्धिका कुराकानी गरौँ।
ठिक छ, ठिक छ, ठिक छ,
तपाईँ यो अभियानमा पनि अलिकति सक्रिय हुनुहुन्छ, किनकि मुलुक अब यसरी अस्थिर रूपमा बस्नु हुँदैन र हामीसँग सँगै विकासको गतिमा अगाडि आएका मुलुकहरूले कहाँ पुगिसके, हामी जहाँको त्यहीँ नै छौँ।
ठिक छ।
खैर, यो बजेटले ठुला आयोजनाहरू त ल्यायो, रेल, सडक, जलविद्युत, ट्रेन सबै ल्यायो, तर ठुला आयोजना ल्याउनुपर्छ। अहिले हामी सबैको अपेक्षा, नेपाली जनताको आकाङ्क्षा पनि त्यही नै हो। अब हामीले पनि स्वदेशमै रेल, ट्रेन, सडक सबै पाउनुपर्छ भन्ने नै हो।
ठिक छ।
त त्यसको लागि चाहिँ वित्तीय सन्तुलन कायम गर्न सक्छ कि सक्दैन यो बजेटले पनि भनिन्छ क्या, यसरी पनि टिप्पणी गरिन्छ। तपाईँलाई चाहिँ कस्तो लाग्छ, अहिलेको बजेटले त्यो सक्छ?
अब यस्तो छ दालजी, अब यो रेल ल्यायो, बजेट यस्तो ल्यायो जुन भन्ने कुरा छ नि, सरकारले रेलको नेपालमा सम्भाव्यता छ कि छैन भनेर अध्ययन अनुसन्धान गर्न खोजिरहेछ। जस्तो हामी राष्ट्रिय जनआयोगमा हुँदा हामीले पूर्व पश्चिम रेलहरूको सम्भाव्यताको लागि प्री फिजिबिलिटी स्टडी गरेर 14-15 अरब पैसा छुट्याएर करिब 15 करोड रुपियाँ छुट्याएर भौतिक योजना मन्त्रालयले नै काम गरिरहेछ। तर त के बुझ्नु जरुरी छ भन्दाखेरि भने सरकारले एउटा भिजनरी हिसाबले, एउटा दृष्टिकोण राख्ने हिसाबले सम्भाव्यता कहाँ कहाँ छन् भनेर विभिन्न कोणबाट यसलाई सम्भावनाहरू, जस्तो अहिले पेट्रोलको उत्खननको कुरा आयो, एकदम पेट्रोलको उत्खनन गरौँ होइन, नेपालमा पेट्रोलको सम्भावना कहीँ छ भने प्री फिजिबिलिटी स्टडी गरौँ भनेर कोही मान्छे चाहिँ के भन्दाखेरि मोरङमा चाहिँ पेट्रोलको सम्भावना छ कि भनेर चिनिया टोली हेर्न जाँदाखेरि कोही अतालिन जरुरी छैन।
दीर्घकालीन सोच राखेर विकासलाई जोड दिनु पर्यो।
र अब त्यस्तै मुस्ताङमा तपाईँको अहिले हामीले मुक्तिनाथमा हेऱ्यौँ भने त्यहाँ ग्यास बलिरहेछ भने मुक्तिनाथमा कुनै ग्यासको सम्भावना छ स्टडी गरौँ भनेर सरकारले 5 करोड रुपियाँ हालेर अध्ययन गर्दाखेरि अतालिन जरुरी छैन। कालीगण्डकी डाइभर्सन, मानौँ कालीगण्डकीको डाइभर्सन बनाएर तपाईँको बुटवल र चाहिँ तपाईँको नवलपरासी अथवा चाहिँ कपिलवस्तुमा हामी 1-2 लाख हेक्टर सिँचाइ थप्न सक्छौँ कि भनेर अध्ययन अनुसन्धान गर्ने बित्तिकै टनेल आजै खनिहाल्यो कि भनेर अतालिनुभन्दा पनि अझ खुसी हुनुपर्ने। जस्तो तपाईँलाई मैले भने नि, ठुला र मेगा प्रोजेक्टको कुराको सम्भाव्यताका अध्ययनका कुरालाई अगाडि सरकारले बढाउने गरी कार्यक्रम नीतिमा लिएर आयो, बुझ्नु भएन? जसले गर्दाखेरि अब उत्तर दक्षिण कोरिडोरको कुरा त हामीले सुरुवात गरेको करिब 2007-8 देखि नै सुरुवात गरिरहेछौँ नि, कार्यक्रमै राखेर होइन, कार्यक्रमिक हिसाबले हेरिरहेछौँ, छलफल गरिरहेछौँ, अध्ययन भइरहेछौँ होइन।
2007 सालदेखि कार्यक्रम नै तय गरेर छलफल अध्ययन भइरहेको हो।
तर एउटा कुरो के बुझ्नु पर्यो भने अब नयाँ नाकाहरू पनि कोराला नाकाहरू खोल्न सक्छौँ कि सक्दैनौँ भनेर अध्ययन अनुसन्धान गर्यो, डिटेल स्टडी गर्यो, फिजिबिलिटी स्टडी गर्यो, कस्ट इस्टिमेट गर्यो, सडक विभागलाई तिमीले काम गर्नु पर्यो हेर भन्यो। भन्दैमा यसमा चाहिँ धेरै अत्तालिन कोही पनि जरुरी छैन। ठुला र मेगा प्रोजेक्टको चाहिँ मलाई सबभन्दा दुःख लाग्ने कुरो नेपालको स्थिति के हो भने, सुन्नुहोस् न म सक्छु, अनि ठुला र मेगा प्रोजेक्टको कुरोलाई चाहिँ उसले भिजनको हिसाबले, दृष्टिकोणको हिसाबले पछि 5-10 वर्ष, 7-10 वर्षमा, 20 वर्षमा पुरा गर्न सक्ने गरी कार्यक्रमहरू अहिले चाहिँ अध्ययन गर्ने, त्यसपछि डिटेल स्टडी गर्ने, त्यसपछि जानुपर्ने जुन इम्प्लिमेन्टेसन लैजाने, इम्प्लिमेन्टेसनमा पनि प्राइभेट पार्टीहरू नेसनल हुन्छ कि अन्तर्राष्ट्रिय हुन्छ भनेर खोज्ने प्रक्रियाको चरणमा तपाईँ फास्ट्यागलाई हेर्नुहुन्छ भने हामीले 10 वर्षदेखि फास्ट्यागको कुरा गरिरहेको छौँ, अहिलेसम्म त प्राइभेट पार्टी फाइनलाइज गरेर कार्यान्वयनमा गएको छैन।
डाक्टर देवकोटा, यो
तर त ठुला र मेगा प्रोजेक्टहरू सरकारले अहिले बजेट कार्यक्रममा जुन भिजनको हिसाब लिएर आएको छ त्यसलाई उत्तरसिन र चाहिँ के के नै हो भन्नु जरुरी छैन।
यस्तो हो नि,
त्यसले गर्दाखेरि मैले एउटा कुरा राखेँ, त्यसले चाहिँ स्टडीले एउटा त्यसलाई चाहिँ पोइन्टमा पुर्याउला एउटा कुरा। दोस्रो कुरो यसपटकको बजेटको कुरो गर्दाखेरि ठुला र मेगा प्रोजेक्टहरू, रानी जमरा कुरा होइन, अथवा उत्तर दक्षिण कोरिडोरमा राखिएको पैसा, जस्तो अब तातो पानी नाका खोल्ने कुरा, कोराला नाका खोल्ने कुरा, अब यो चाहिँ भनौँ न 5% पैसा चाहिँ पेट्रोलमा लगाएर यदि बुढी गण्डकीमा चाहिँ पैसा सङ्कलन गरेर काम गर्न सकिन्छ, 1200 मेगावाट निकाल्न सकिन्छ भने हामीले किन ननिकाल्ने भन्ने कुरा। पञ्चेश्वरको 6200 मेगावाट बिजुली चाहिँ निकालेर 3200 भारतले लाने, 3200 नेपालले लाने कुरो हामीले चाहिँ के भन्दाखेरि 54-55 सालदेखि हेर्नुभयो भने पञ्चेश्वरको इतिहासको कुरो हेर्ने हो भने त नेकपा एमाले पार्टी जस्तो त्यो एउटा विग्रहको परिस्थिति पनि पुग्यो त्यही पञ्चेश्वरको कुरोले गर्दा भने त्यसलाई कार्यान्वयन लैजान्छु, समिति गठन गर्ने भन्ने कुराले मलाई चाहिँ समग्र ठुला र मेगा प्रोजेक्ट हिजोको कार्यान्वयन गरिएका कुराहरूलाई पनि कन्टिन्युसनको कुरा आएको छ। र तसर्थ मलाई के लाग्छ भने तपाईँले जे भनिरहनु भएको छ सम्भाव्यताहरू हेरेर भोलि त्यसले नेपालको लागि फाइदाजनक काम हुन्छ, त्यसले नेपाली जनताको लागि समृद्धि बनाउँछ भन्ने खालका भिजनरी हिसाबले प्रोजेक्टहरू आउँदाखेरि कोही दल, कोही व्यक्ति, कोही समाज अत्तालिनु जरुरी नै छैन भन्ने मलाई लाग्छ।
यस्तो क्या डाक्टर देवकोटा, तपाईँले भनेको कुरा सही नै हो, त्यो हामी सबैले हाम्रो अपेक्षा त्यही नै हो। मेगा प्रोजेक्ट र बिग प्रोजेक्ट अब हामीलाई आवश्यक भइसक्यो, किनकि हामीले विश्वलाई देखिसकेका छौँ। तर प्रधानमन्त्री केपी शर्मा ओलीले यो बजेट आउनुभन्दा अगाडि यसरी भाषण गरिदिनु भयो कि सार्वजनिक कार्यक्रमहरूमा 15-20 वर्ष अगाडि पछाडि हुनुपर्ने हुन सकिने ती प्रोजेक्टहरू छन्, ती चाहिँ 2-4 वर्षमै सकिन्छन्, बन्छन् भनेर आशा जगाइदिनु भयो।
यस्तो छ,
त्यसपछि चाहिँ बजेट आयो, अनि बजेटमा त्यसलाई मूर्त रूप दिएको पाइएन, त्यसलाई एकदमै सरस्वती रूपमा हेरियो र त्यसरी बजेटमा त्यसरी देखाइयो।
यस्तो छ, मूर्त रूप दियो, तर यस्तो छ दार्जिलिङ
भनेपछि अब अलिकति जनतामा निराशा पनि छायो, प्रधानमन्त्रीको भाषण एकातिर अनि बजेट अर्कोतिर देखियो के।
जस्तो मलाई के लाग्छ, तपाईँले जे भनिरहनु भएको छ, सम्माननीय प्रधानमन्त्रीजीले कसरी कहाँ के कुराहरू राखिरहनु भएको छ भन्नुभन्दा पनि हामीले के भने उहाँले जुन एउटा राष्ट्रलाई एउटा भिजनको हिसाबले यो दृष्टिकोणमा अगाडि बढ्न सकिन्छ भन्ने कुराहरू चाहिँ जसरी राखिरहनु भएको छ, मलाई लाग्छ उहाँको विज्ञ टिमको सल्लाहकै कारणले यो राखिन्छ भन्ने मलाई लाग्छ, एउटा कुरा।
म यही एउटा क्रस गर्छु।
होइन, सुन्नुहोस् न, अनि दोस्रो कुरो के पनि बुझौँ हामीले भने ठुला र मेगा प्रोजेक्टको कुराहरू अहिलेको स्तरमा चाहिँ तपाईँले भने काठमाडौँमा मेट्रो चलाउने कुरा, काठमाडौँमा मेट्रो चलाउने कुरा अध्ययन अनुसन्धानबाट कुन टाइपको मेट्रो चल्छ, तपाईँको चाहिँ पिलर भएको चाहिँ ब्रिजबाट चाहिँ काठमाडौँमा अर्को छुट्टै बाटो बनाएर थप्ने कि यही अहिले बाटोमा थप्ने कि भन्ने कुराहरू त विज्ञ साथीहरूले यसलाई अध्ययन अनुसन्धान कस्ट इस्टिमेट डिटेल डिजाइनबाट फाइनलाइज गर्नुहुन्छ। तर मैले बुझेको कुरो के छ भने हामी नेपालीहरूको सोच पनि मैले के देखिरहेको छु भने हामीले ठुला र मेगा प्रोजेक्टहरूको कुरा गरिरहँदाखेरि हिजो के थियो त भने 10,000 जना मान्छेलाई चाहिँ क्याटरिङ गरेर पञ्चायती व्यवस्था चल्यो, 10,000 मान्छेले पञ्चायत व्यवस्था चलाए, हामीले 50 लाख मान्छेले बहुदल चलायौँ। मान्छे अब 3 करोड नेपालीलाई चाहिँ एट्र्याक्सन गर्ने खालको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा विकास र मेगा प्रोजेक्टहरूलाई ठुला र मेगा प्रोजेक्टलाई पनि लैजाउँ र साना कामहरू पनि सँगसँगै गरौँ भन्ने कुरोलाई मलाई लाग्छ त्यसलाई हामीले धेरै ठुलो बनाइरहनुभन्दा पनि यसलाई कार्यान्वयन पक्षमा र अध्ययन अनुसन्धानमा अगाडि लिएर अब यसलाई के के फिजिबल हुन्छ, के हुँदैन, कुन चाहिँ अहिले गर्न सकिन्छ, कुनै 5 वर्षमा सकिएला, कुनै 10 वर्षमा सकिएला, कुनै 15 वर्षमा सकिएला, यसले एउटा आकार ग्रहण गर्दै जान्छ। तर अध्ययन अनुसन्धानको 0 पोइन्टबाटै 1% पनि काम गरिएन भने त कहिले नहुने हो नि त। तसर्थ मैले यसमा तपाईँले अलिकति जुन बाहिर मार्केटबाट जसरी टिका टिप्पणी भइरहेछ त्यसलाई म के आग्रह गर्न चाहन्छु भने अब सरकारले सम्माननीय प्रधानमन्त्रीको टिमले र सम्बन्धित मन्त्रालय मान्य मन्त्रीज्यूहरूले, श्रीमान सचिवहरूले अब आफ्नो मन्त्रालयमा विनियोजन गरिएको बजेट र कार्यक्रमलाई कार्यान्वयन गर्ने हिसाबलाई बढी मुखरित हुनु पर्यो कि किन मैले यो तपाईँलाई राख्ने भने आफूलाई दिएको बजेट कार्यक्रम मैले यो अहिले यो सालको मात्रै कुरा गरिनँ, 62 सालदेखिको ट्रेन्ड हेऱ्यौँ भने हामीले प्रत्येक वर्ष बजेट चाहिँ पुँजीगत छुट्याउँछौँ, गाडी तलब साधन सुविधा भत्ता चाहिँ खाइसक्ने, चालु खर्च चाहिँ सकिने, होइन चालु खर्च खाइसक्ने
कार्यान्वयनतर्फ आजको हाम्रो यो एक प्रयास पनि त्यही नै हो, किनकि मैले तपाईँले देख्नु भएको छ होला नि, अहिले जब असार अथवा जब वर्षा सुरु हुन्छ तब हाम्रा सडकहरू चाहिँ पिच गर्न सुरु गरिन्छ, जब वर्षा सकिन्छ अनि हाम्रा सडकहरूको हविगत पनि सकिन्छ।
एकदम त्यसले गर्दाखेरि
भनेपछि मैले मेरो अलिकति जोड आजको यो अलिकति इको पोलिटिक्सलाई नै यो छलफलको विषयवस्तु अथवा केन्द्रित गरौँ भन्ने मेरो अपेक्षा र आशय हो।
एकदम एकदम एकदम
यस्तो खालको लामो सोचाइ, दीर्घकालीन सोच नराखिकन किन यसरी नेपालको नीति निर्माण अथवा यो योजनाहरू बनाइन्छ?
जस्तो यसमा तपाईँले भन्नुभएको म अलिकति
यसको कमजोरी कसको? तपाईँलाई मैले सोध्नुको कारण चाहिँ तपाईँ लामो समय नीति निर्माण तहमा बसेर काम गर्नुभएको र अलिक त विकासमा चासो राख्ने व्यक्ति भएको कारणले मैले सोधेको।
दालजी यस्तो छ, मैले ठिक छ तपाईँलाई मैले अहिलेको कुरा सकाइहालेँ। त्यसो भए के छ भने अहिले कार्यक्रमको हिसाबले बजेटको हिसाबले जे आएको छ यो सालै गर्ने कार्यक्रम बजेटलाई पनि कार्यान्वयन पक्षमा चाहिँ सम्बन्धित मन्त्रालय र विभागले चासोको साथ कार्यक्रम स्वीकृत गरेर समयमा लैजानु पर्यो। किन असारसम्म उहाँहरूको बजेट चाहिँ साउन 1 गतेदेखिको पेशी बजेट समेत स्वीकृत गरिसक्नुभयो भने चाहिँ एउटा राम्रो पक्ष भयो। र अर्को कुरो चाहिँ के त भन्दाखेरि भने हाम्रो मुलुकको विडम्बना, तपाईँले सोधेको दोस्रो प्रश्नमा म जुन अहिले सोध्नुभयो, मैले के देखेँ भने 62 सालदेखि के तपाईँ हामीले कार्यक्रम हेऱ्यौँ भने प्रत्येक मन्त्रालय र सम्बन्धित मन्त्रालयको विभाग र आयोजना प्रमुखहरू पहिलो कुरो कामप्रतिको उदासीनता,
कामप्रतिको उदासीनता,
उदासीनता भनेको मतलब गरे पनि नहुने, गरे हुने नहुने पनि, गरे नगरे पनि हुने, होइन, गैर जिम्मेवार त नभनु, गरे पनि ठिक छ नगरे पनि हुन्छ भन्ने हिसाबले रिवार्ड र पनिसमेन्ट सिस्टम हाम्रो सिस्टमले राख्नै सकेन।
गैर जिम्मेवारीपनाको
जस्तो उदाहरण लागि सडक विभागमा हामीले दिएको पैसा 60 अरब पैसा सडक विभागले खर्च गर्न सक्दैन भने 62 सालदेखि गर्न सकिरहेको छैन नि। जस्तो तपाईँको चाहिँ सम्बन्धित मन्त्रालयलाई दिएको पैसा त सबै पुँजीगत खर्च तैँले यति यति गर्नु पर्यो तिमी मन्त्रालयले भनेर त छुट्याइएको छ नि। ऊर्जा मन्त्रालयमा छुट्याएको पैसा ऊर्जा मन्त्रालयले खर्च गर्न सकिरहेको छैन भने त्यो चाहिँ मन्त्रालयको र विभागको चाहिँ उदासीनताको कुरा भयो।
यो सबै जुन लथालिङ्ग र यो अव्यवस्था छ, यसको कहाँ कहाँ कमजोरी हुन्छ र यस्तो परिणाम आउँछ?
यस्तो छ, मैले दुईटा कुरा चाहिँ तपाईँलाई भन्छु। यसमा पनि धेरै हामी निराशाको कुरा मात्रै पनि गर्न जरुरी छैन, किनभने 62-63 सालको जनआन्दोलन पछिको सन्दर्भमा जब नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल स्थापना अब संविधानले, अन्तरिम संविधानले दियो, त्यसपछि के भयो त भने हामीले चाहिँ नयाँ सिस्टममा जान खोजिरहेछौँ। कुनै पनि सङ्क्रमणकालीन अवस्थामा रहेका देशमा यो हुन्छ, तपाईँ हामीले बुझ्नु पर्यो।
तर डाक्टर देवकोटा, हाम्रो मानसिकता, हाम्रो इच्छा शक्ति, हाम्रो सोच भने चाहिँ हामी व्यवस्था मात्रै परिवर्तन गर्छौँ, तर हाम्रो सोचाइ र मानसिकता र इच्छा शक्ति चाहिँ परिवर्तन गर्दैनौँ।
र अनि अर्को कुरो एकदम यसमा दुईटा कुरा छ।
विडम्बना यो पनि हो नि,
यसमा तपाईँले भन्नुभएको कुरोमा चाहिँ बिजनेस एज युजुअल गर्ने सोचबाट पनि हामी माथि उठ्नु पर्यो, नयाँ बिजनेस नयाँ सोच साथ आउनु पर्यो।
राइट? एकदमै।
त्यसमा के छ भने जुन मन्त्रालय र विभागलाई हामीले जुन पैसा दिइरहेछौँ अथवा कार्यक्रम विनियोजन गर्छौँ, सम्बन्धित मन्त्रालय र विभागले किन काम गर्न सकेन भन्ने कुरो त राष्ट्रिय योजना र अर्थ मन्त्रालयले समायोजनकारी भूमिका खेलेर उनीहरूको गाँठो पनि त फुकाइदिनु पर्यो नि।
त्यो हुँदैन।
जस्तो उदाहरणलाई लागि त्यो चाहिँ प्रयत्न र प्रयास भएको छन् तर आउटपुट आउँदैन। जस्तो तपाईँलाई मैले उदाहरणलाई एउटामा दिन्छु, जस्तो रिसेटलमेन्टको चाहिँ एउटा एक्ट छ, भनेपछि जग्गा प्राप्ति एक्ट भनौँ न, जुन आयोजना ठुलो आयोजना भयो उसले जग्गा लिनु पर्यो, त्यसको एक्ट चाहिँ अब चाहिँ संसदमा गएर बसेको आज करिब मलाई लाग्छ 7-8 वर्ष भइसक्यो, एउटा एक्ट बन्न सक्दैन। हो संसदमा अहिले पनि लाइन लगाएर एक्टहरू करिब चाहिँ मलाई लाग्छ 200-300 होलान्। पार्लियामेन्टले बिजनेसै लिन सकेका छैन, किनभने पार्लियामेन्टमा बसेर चाहिँ एक्टहरूलाई चाहिँ खास भन्ने हो भने संसदले यी विकासका एक्टहरू आज मेलाम्चीको लागि चाहिँ लाग्ने जग्गा प्राप्ति एक्ट र बुढी गण्डकीको लागि एउटै भएन, अनि मुलुकको चाहिँ आयोजना प्रमुखहरूलाई पनि काम गर्न सजिलो हुन्छ।
छैन।
भनेपछि हामीले मैले एउटा मात्रै त्यो भने। अर्को कुरो तपाईँलाई भनौँ, हिजो हामीले 30 अरब दिँदाखेरिको सडक विभागभित्रको कर्मचारी संयन्त्र र आज 70 अरब पैसा उसलाई बढाउँदाखेरिको संयन्त्र के छ भने एउटै छ, त्यहाँ चाहिँ सङ्ख्या थप्नुपर्ने होला। अझ अर्को तपाईँलाई भनौँ, क्लाइमेट चेन्जको कारणले मैले एउटा उदाहरण दिएँ, क्लाइमेट चेन्जको कारणले खोलामा पानी स्नो फेड रिभरमा 30 वर्ष बढी हुने विज्ञानले भन्छ, र अनि 30 वर्षपछि खोलामा पानी कम हुन्छ भन्छ भने ऊर्जा मन्त्रालयमा क्लाइमेट चेन्जको एक्सपर्ट राख्नु पर्यो परेन?
पर्यो।
नभन्दाखेरि त के भने हामीले बनाउने बुढी गण्डकीको पानी 1200 मेगावाट 1200 मेगावाट भनेर कराई छौँ, भोलि पानी घटेर चाहिँ 1200 नहुने हो भने को जवाफदेही हुने?
भोलि पानी घट्ला।
भनेपछि मैले भन्न खोजेको कुरो किन समय सापेक्ष हाम्रा संरचनाहरूलाई थप्न र गर्दै जानु पर्यो, हो दोस्रो कुरा।
त्यसै नै परिमार्जन परिवर्तन हुनु पर्यो।
तेस्रो कुरो चाहिँ अझ मैले यहाँ चाहिँ एउटा सम्बन्धमा विडम्बना युक्त परिस्थिति के देखिरहेको छु भने हाम्रो मन्त्रालय र विभागमा पनि आयोजना प्रमुखहरूलाई ब्याकअप सपोर्ट गर्ने कि र कर्मचारीलाई चाहिँ एउटा कर्मचारी 6-6 महिनामा सरुवा गर्ने जुन प्रवृत्ति छ, एटिच्युडको कुरा चाहिँ गरेपछि काम अलिकति बन्न खोज्ने बित्तिकै पनि के हुने भयो, अनि ऊ चाहिँ फेरि सरुवा हुने भयो। र अझ चौथो कुरा तपाईँलाई मैले इन्ट्रेस्टिङ कुरा के भनौँ भने हामीसँग मैले बुझेको सडक विभागमा पैसा लाउन्जेलसम्म चाहिँ सडक विभागको डिजीले आफ्नो सेक्सनमा पैसा लैजानलाई इच्छुक, ऊर्जा मन्त्रालयको सचिवलाई आफ्नो भोल्युम बढाएर सचिवलाई चाहिँ इच्छुक, र तर उनले चाहिँ आफ्नो आयोजना प्रमुखको लेभलमा चाहिँ आयोजना प्रमुखले एउटा आयोजना प्रमुखले काम गर्न सकिरहेको छैन भने 5वटा आयोजना प्रमुख बनाएर काम गरौँ भन्दा पनि एक टोलीलाई काम दिइरहने सोच छ कि हामीसँग। त्यसो भएर किनभने जस्तो अब मैले तपाईँलाई यसमा उदाहरण दिएँ, मध्य पहाडी राजमार्ग हामीले पैसा विनियोजन गऱ्यौँ 2 अरब पैसा, कामै हुँदैन, एउटा आयोजना प्रमुख छ। ल पूर्व र पश्चिम दुईवटा आयोजना प्रमुख बनाउने भन्ने बित्तिकै अहिले दुईवटा कार्यालय स्थापित भएको छ, अलिकति केही बढिरहेछ।
र काम पनि तीव्रता दिइरहेछ।
त्यो भएर हामीले के बुझ्नु पर्यो भने बुढी गण्डकी भनौँ, 800 मेगावाट बिजुली 100 वर्षमा बनाउने विद्युत प्राधिकरणलाई नौसलघाट पनि तिमीले बनाऊ, पञ्चेश्वर पनि तिमीले बनाऊ, बुढी गण्डकी पनि तिमीले बनाऊ भने अब के काम हुन्थ्यो होला त? भनेपछि आज किन बुढी गण्डकी छुट्टै समिति बन्यो, नौसलघाट छुट्टै समिति बन्यो, तपाईँको पञ्चेश्वर छुट्टै समिति बनेर प्रयत्न र प्रयास भएको छ। त्यो भएर हामीले के बुझ्नु पर्यो भने विकासको कुरोमा कामलाई चाहिँ के हो भने भोल्युम बढे अनुसार काम गर्ने संस्था र काम गर्ने व्यक्ति र आयोजना प्रमुखहरूलाई पनि थप्दै लैजानु पर्यो कि
मैले पहिले भन्न खोजेको त्यही नै हो। र सबै बीच समन्वयको पनि भूमिका हुनु पर्यो।
हुनु पर्यो। र अझ तपाईँलाई मैले अर्को उदाहरण दिन्छु।
र
हामीले जनता आवास कार्यक्रममा 2010मा सुरु गऱ्यौँ, 10,000 घर बनाउने कार्यक्रम थियो, अहिले 2200 बनिरहेछ 2010देखि 15-16 साल आउन्जेलसम्म। अब भूकम्प प्राधिकरणमा पनि हामी कहाँनिर अलिकति अप्ठ्यारोमा पऱ्यौँ कि भन्ने मलाई लाग्छ भने सुन्नुहोस् त सर, म एउटा कुरा राखौँ।
अब सरकारले
भूकम्प प्राधिकरणको अहिलेको चाहिँ सन्दर्भ पनि के छ भन्नुहोला भने हामीले नेपाल सरकारकै संयन्त्रबाट खर्च गर्ने जुन मेकानिजममा जान खोजिरहेछौँ, हिजो 10,000 घर चाहिँ तपाईँको चाहिँ 2 वर्ष 5 वर्षमा बन्ने टार्गेट आज 2200 बनिरहेछ भने हामी पैसा नभएर हाम्रा विभागहरूले हिजो काम गर्न नपाए त होइन नि, भने पैसा भएर उहाँहरूले हिजो पनि पैसा खर्च गर्न सक्नु भएन। आज होल संरचनामा फेरि उहाँहरूलाई मैले जुन पैसा थप्ने काम गरिरहेको छौँ, यसमा हाम्रो सोचाइ चाहिँ कहाँनिर आउनुपर्छ भने हामीले नयाँ संस्थाहरू, नयाँ काम गर्ने इन्स्टिट्युसनहरूलाई थप्नलाई चाहिँ हिम्मत गर्नुपर्छ। राज्यले
त्यसो विभागहरूको आवश्यकता चाहिँ बढ्दो छ यदि यो बजेटलाई सही ढङ्गले,
बढ्दै गएको छ यदि कार्यान्वयन गर्ने हो भने। यो बजेट मात्रै होइन, मैले 62 सालदेखि कुरो गरेँ, किनभने प्रत्येक वर्ष एकदम
यदि हाम्रो विकास निर्माणका गतिविधिलाई निष्कर्षमा पुर्याउने अथवा कार्यान्वयन तहमा पुरा गर्ने हो भने चाहिँ विभागहरू पनि थप्नुपर्छ, संस्थाहरू थपिनुपर्छ र नेतृत्व गर्ने व्यक्तिहरूको मानसिकता पनि परिवर्तन हुनुपर्छ।
विभाग संस्थाहरू खटाउनुपर्छ, परिवर्तन हुनुपर्छ र उनले मेरो
त्यति भयो भने मेरो यो विकास, यो आयोजना मेरो भनेर उसले आत्मसात गर्यो भने मात्रै विकासले पूर्णता पाउँछ, होइन?
पाउँछ। र अनि न डिभोल्युसन चाहिँ अब विकेन्द्रीकरण चाहिँ मेरो लेभलमा मात्रै, मभन्दा तल दिने होइन भन्ने सोच रहेसम्म त विकास कसरी हुन्छ र?
त्यो अवरोध मात्रै हो।
मैले अहिले भने सडक विभागले पैसा ल्याउँदाखेरि डिजी साहबको चाहिँ लेयरमा मात्रै ल्याउने, उसले आयोजना प्रमुख चाहिँ 10 जना चाहिने ठाउँमा 5 जनाबाट काम चलाउने सोचले त उसले एउटा क्यापासिटीले त काम गरेन नि त।
खैर डाक्टर देवकोटा, यो बजेट आउने बित्तिकै सधैँ नै
यस हजुर।
यो महँगी, यो हामीले उपयोग गर्ने दैनिक खाद्य वस्तुको भाउ किन वृद्धि हुन्छ?
यसमा दुईटा कुरो हुँदो रहेछ जस्तो लाग्यो मलाई।
जस्तै
एउटा कुरो चाहिँ के हुँदो रहेछ भने सरकारी संयन्त्रले यसलाई निगरानी गर्ने, मोनिटरिङ गर्ने काम चाहिँ हामी विक छौँ भन्ने मलाई लाग्छ। किनभने स्टोरमा सामान लुकाउने कालाबजारीका कुराहरू छन् यहाँ, र अर्को कुरो त्यसलाई नियन्त्रण गर्ने र अनुगमन चाहिँ एउटा चाहिँ कम गर्ने, किनभने राइट ट्र्याकमा त हालिदिनु पर्यो। र अर्को कुरो समग्रमा चाहिँ अर्को के छ भने हाम्रो उत्पादन प्रणाली जबसम्म हामीले विकास आफूलाई गर्न सकेका छैनौँ, अब उदाहरण लागि निर्यात हामी चाहिँ बढाउनै सक्दैनौँ, आयात मात्रै छ हामीसँग बढ्दो छ।
आयात मात्रै हाम्रो बढ्दो छ, बढ्दो छ।
भनेपछि अब तपाईँले अहिले भारतमा तपाईँले हेर्नुहुन्छ भने भारत चाहिँ 5% मुद्रास्फीतिमा छ, हाम्रो अहिले 10% चाहिँ अहिले चलिरहेछ, अब हामी ल्याउनु खोजिरहेको छौँ 7%मा। भने भारतको सँगको 5% उसको इन्फ्लेसन भइरहेछ भने हाम्रो 10% छ। तर 10%मा हाम्रो राज्यले हिसाबले अनुगमन गर्ने हिसाबले यो सरकारको बजेट कार्यक्रममा चाहिँ 7.5% 7% ल्याउँछु त भन्यौँ, तर त्यसको मेकानिजम के हो? प्लेसमा राख्नु पर्यो नि त, प्रोग्राम र कार्यक्रम दिएर अनुगमन थाल्नु पर्यो नि। भनेपछि मलाई के लाग्छ भन्नु होला भने हाम्रो कार्यान्वयन पक्ष धेरै कमजोर छ। कार्यान्वयन पक्ष कमजोर भएको कारणले इन्फ्लेसन त बढ्नु भयो।
होइन, यसको जिम्मेवारी त यो अनुगमन गर्ने, बजारलाई व्यवस्थित गर्ने, बजारलाई चुस्त दुरुस्त बनाउने कार्य त सरकारको र सम्बन्धित निकायको।
यसमा त कुनै दुई मात्रै भएन नि,
मैले भन्न खोजेँ यो चाहिँ अचम्म लाग्छ, सबैलाई अचम्मित बनाउँछ क्या। जब बजेट आउने हल्ला सुरु हुन्छ अथवा बजेट आउने मिति तय हुन्छ अनि आउँछ, एकाएक बजारमा वस्तुको भाउ वृद्धि हुन्छ।
एकदम एकदम। यसमा त के छ भने हाम्रो अनुगमन प्रणालीलाई हामीले सुधार्नुपर्छ र अनि अनुगमन प्रणालीलाई सुधार्नेको साथसाथै हामी चाहिँ के भने प्राइभेट सेक्टर र गभर्मेन्टसँगको जुन एउटा चाहिँ कैयौँ चिजहरू सामान लुकाइने र मिलोमतोका जुन कुराहरू छन् यसलाई पनि के भने हामीले मोर ट्रान्सपरेन्ट हिसाबले, पारदर्शी हिसाबले यसलाई चाहिँ के भने कार्यान्वयन गर्नु पर्यो।
अनि
जस्तो उदाहरण लागि तपाईँलाई मैले भनौँ
त्यसो भए यो कमजोरी चाहिँ, जस्तो यो कमजोरी चाहिँ सरकारको पनि हो, सम्बन्धित विभागको पनि हो र यो व्यापारीहरूको पनि हो।
होइन, सबैको यसमा चाहिँ के छ भने सबै यो कुरोमा त सबैको इन्ट्रेस्ट मिलिरहेछ नि।
सबैको सरकारले कार्यान्वयन पक्षमा अथवा त्यसलाई चाहिँ अनुगमन पक्षमा कम चासो दिन्छ, त्यही मौकामा व्यापारीहरूले भाउ वृद्धि गरिदिइहाल्छ।
त्यसमा यस्तो छ दालजी, तपाईँ हामीले के बुझ्नु पर्यो, इन्डियामा अहिले 5%को इन्फ्लेसन छ, हामी 10%मा छौँ। यो सरकारको कुरो मात्रै होइन कि के छ भने यो अहिले यो सरकार, अहिले भइरहेको सरकार, बसिरहेको सरकारको बारेमा कुरा मात्रै गऱ्यौँ भने चाहिँ अलिकति के हुन्छ भने हामी मोर एकाङ्की हुन्छौँ। हामीले मुलुकको मैले अहिले भने 62 सालदेखि नै हाम्रो पुँजीगत खर्च हुन सकेन। 62 सालदेखि नै हामीले हेऱ्यौँ भने तपाईँको चाहिँ के भने हाम्रो चाहिँ के भने उत्पादन हामीले बढाउन सकेनौँ।
सकेनौँ।
आज कागती, बोका, खसी, मासु जम्मै हामी के गरिरहेको छौँ भने भारतबाट ल्याइरहेको छौँ, सबै भारतबाट आइरहेको छ।
हाम्रो सबै स्थानीय उत्पादनहरू सबै भारतमा छिमेकी मुलुकबाट आउँछ।
भनेपछि हामीले हाम्रो मुलुकको चाहिँ जब आय आर्जन गर्ने हिसाबले हाम्रो उत्पादनलाई बढाउन सक्दैनौँ
आन्तरिक उत्पादनलाई जबसम्म हामी वृद्धि गर्न सक्दैनौँ तबसम्म हामी आत्मनिर्भर पनि हुँदैनौँ।
अन्त हाम्रो चाहिँ आत्मनिर्भर बन्न सक्दैनौँ। र अब यसमा अझ तपाईँलाई अर्को कुरा इन्ट्रेस्टिङ गरौँ, हामीले चाहिँ 46 साल पछाडिको परिवेशलाई हेऱ्यौँ भने हिजो हामीले स्थापित गरेका चाहिँ कति कल कारखाना, उद्योग कल कारखाना बन्द भए, स्टडी गऱ्यो भने करिब 200 जति बन्द भयो होला होइन, आफ्नो कारणलाई भए।
म यो त सबै राजनीतिक अस्थिरताको कारणले पनि हो र
र अर्को कुरो तपाईँलाई भन्यो पोलिटिकल पार्टी त खुल्या खुलै छ। त्यसो भएर अब हामीले के बुझ्नु पर्यो भने पोलिटिकल पार्टी र
लगभग 150वटा पोलिटिकल पार्टी राजनीतिक दल निर्वाचन आयोगमा दर्ता छन्, तर 25वटा हाम्रा ठुला कारखानाहरू छैनन्, उद्योग धन्दाहरू पनि छैनन्।
छन् अनि छैनन्, त्यसमा
जति छन् ती सबै बन्द हुने अवस्थामा जीर्ण छन्।
एकदम। त्यसो भए अब यसलाई हामीले कसरी हेर्नुपर्छ जस्तो लाग्छ भने यो पोलिटिकल अस्थिरताभित्र पनि अब मैले चाहिँ कसरी देख्छु भने अलिकति म पोजिटिभ डिरेक्सनको सोच राख्ने मान्छे पनि हो।
कारण तपाईँ यही नै पोलिटिकल अस्थिरता नै हो।
मैले के देखिरहेको छु भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान आयो, अब उत्पादन बढाउने, जस्तो ट्रेड युनियन र उत्पादनलाई कसरी चाहिँ मोर हार्मोनाइज गर्ने भनेपछि प्राइभेट र ट्रेड युनियन बिचको लिङ्केजको कुरा चाहिँ बुझ्नु भएन। उद्योग कल कारखानाको चाहिँ जो प्राइभेट सेक्टरको साथीहरू हुनुहुन्छ उहाँहरूलाई इनेबलिङ इन्भाइरोमेन्ट हामीले कसरी दिने, किन उहाँहरूले भएको उद्योगलाई बन्द गरिरहनु भएको छ, कसरी खोल्नुहुन्छ भन्ने कुरोमा त उहाँलाई पहिला हामीले वातावरण बनाइदिनलाई त हामीले प्रयत्न गर्नु पर्यो। त्यही भएर पोलिटिकल वातावरण चाहियो।
वातावरण पहिलो कुरा वातावरण चाहियो। खैर हामी कार्यक्रमको अन्तिम चरणमा छौँ डाक्टर देवकोटा।
अनि पोलिटिकल स्टेबिलिटीको जुन अहिलेको एउटा चाहिँ डिरेक्सन आयो, संविधान आयो, अब मलाई लाग्छ इकोनोमिक एजेन्डाले
यो अहिले एउटा निकै चर्चाको विषयवस्तु छ यो माफिया।
बढी पाउनुपर्छ। हजुर,
तपाईँले अर्थविद भएको नाताले पनि यो प्रश्न मैले जोड्न खोजेको हुँ। यो बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन चाहिँ यो ब्याङ्कर जो जो छन् यो समितिमा उनीहरूले आफू अनुकूल बनाए र अब यसमा चाहिँ समस्या सिर्जना हुन्छ भन्दैछन्। तपाईँले यसलाई कसरी हेर्नु भएको छ?
मैले यसलाई के हेरेको छु भने यो अब संवैधानिक समितिमा भएको ऐन छ, यसलाई अब अलिकति छुट्टै दिनमा पनि हामी छलफल गरौँला। तर मैले के देखिरहेको छु भने राज्यको हिसाबले बैङ्कलाई राष्ट्र ब्याङ्कले जुन नियमन गर्ने हो, मोनिटरिङ गर्ने हो, त्यसलाई चाहिँ सुपरभिजन गर्ने हो, मलाई लाग्छ राष्ट्र ब्याङ्कलाई कमजोर बनाउने गरी यो आउनु हुँदैन। एक
जस्तो यो अहिलेको जुन देखिएको छ माफिया, यो कानुन यसले त निजी क्षेत्रका बैङ्कहरूलाई मात्रै प्रोत्साहन गरेर सरकारी बैङ्कहरूलाई निरुत्साहित गर्छ भने।
त्यसलाई यो आउनु भएन। र अर्को त्यसले चाहिँ के भन्दाखेरि भोलि लङ टर्ममा देशलाई चाहिँ एउटा स्वाभिमानी अर्थतन्त्र निर्माण गर्ने क्रममा चाहिँ कमजोर बनाउँछ भन्ने मलाई लाग्छ। र दोस्रो कुरो के हो भने यो विषयवस्तु चाहिँ जहाँसम्म अहिले समिति नै छलफलको लेभलमा भएको हुनाले मलाई लाग्दैन कि त्यति धेरै राष्ट्रलाई कमजोर बनाउने गरी यो ऐन आउँछ र अनि प्राइभेट सेक्टर हाबी हुन्छन् भनेर हामीले चिन्ता गर्न जरुरी छैन भन्छु म। किनभने यसले जुन बेलामा आउने चरणमा छ, छलफलमा पचासौँ कुराहरू हुन सक्छन्, तर पनि राष्ट्र ब्याङ्क एउटा जुन नियमन गर्ने जुन इकाइ हो, निकाय हो, राष्ट्रको हिसाबले हो, राष्ट्रिय स्वाभिमानी अर्थतन्त्र निर्माण गर्ने क्रममा प्राइभेट सेक्टरलाई नै बढी हाबी बनाएर त्यो ऐन नियम आउँछ भन्ने हिसाबले धेरै बढी हामी सोच्न जरुरी छैन भन्ने मलाई लाग्छ सर्टकटमा। र मैले अन्तमा के भन्छु दाहालजी भने मुलुकको हिसाबले तपाईँ हामीले जे आज छलफल गऱ्यौँ, एउटा राजनीतिक निकास भइसकेका छ, अझै पनि केही कुराहरू बाँकी छन्। सम्बन्धित दल, ठुला दलहरूले बाहिर रहेका, संविधानभन्दा बाहिर रहेका दलहरूसँग पनि र अब के छ भन्दाखेरि भने उहाँहरूसँग चाहिँ छलफल गरेर निकास निकाल्नुपर्छ। र अबको एजेन्डा भनेको समाजवाद उन्मुख अर्थतन्त्र, सहकारी, प्राइभेट, पब्लिकसँग जुन हामी चाहिँ सहकार्य गरेर समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने नेपालले जुन परिकल्पना गरेका छ त्यसमा चाहिँ सम्भावना छ, तर हिजोको बिजनेस एज युजुअलको चिन्तनभन्दा आज माथि उठेर हामी सबैले काम गर्नुपर्छ।
हस् त, आफ्नो महत्त्वपूर्ण समय दिनुभएकोमा र आफ्नो महत्त्वपूर्ण विचार व्यक्त गरिदिनु भएकोमा आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद दाहालजी, यहाँलाई र माउन्टेन टिभी परिवारलाई र सुन्नुहुने दर्शकहरूलाई म धन्यवाद दिन्छु। धन्यवाद।
आज हामीले चर्चा गऱ्यौँ यो सङ्घीय बजेट कस्तो हुनुपर्छ र बजेट कार्यान्वयनका लागि सरकारले कस्तो किसिमको पहल गर्नुपर्छ र बजेट आउने बित्तिकै किन महँगी बढ्छ र त्यो सँगसँगै विकासमुखी हो कि बजेट वितरणमुखी हो र त्यो सँगै बैंक तथा वित्तीय संस्था ऐन जुनमा अहिले छलफल भइरहेछ, जुन चर्चा छ, यसमा चाहिँ यो ऐन कस्तो हुनुपर्छ लगायतका विषयवस्तुमा आज हामीले कुराकानी गऱ्यौँ र आजको हाम्रो अतिथि हुनुहुन्थ्यो राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष एवं अर्थविद डाक्टर दिनेश चन्द्र देवकोटा। आजको विषय र प्रसङ्ग यति नै। भोलि अर्को व्यक्ति र प्रसङ्ग साथ कार्यक्रम माउन्टेन फोकस ल्याउने बाचा गर्दै बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।